कसरी हलिन्छ यार। ल ल त्यो के। हेलो साथीहरू, स्वागत छ तपाईँहरूलाई भिडियोमा। र आज पनि आइसकेको छु तपाईँहरूको सामु नयाँ भिडियो लिएर। अनि यो भिडियोमा पनि एकदमै खतरनाक, एकदमै बब्बाल, एकदमै उटपट्याङ मचाउने टिकटकको क्लिप्सहरू छ, जुन चाहिँ मैले विशेष छानेर ल्याएको छु। त्यसैले साथीहरू पुरा हेर्नुहोस्। हरेक भिडियोले चाहिँ, हरेक क्लिपले चाहिँ तपाईँहरूलाई एकदमै मनोरञ्जन दिनेछ। अनि मन पर्यो भने लाइक गर्न नबिर्सिनुहोस्। सल्लाह सुझावहरू केही छन् भने कमेन्ट बक्समा लेख्नुहोस् र यस्तै खालको भिडियोहरू आउने दिनमा हेर्न चाहनुहुन्छ भने साथीहरू च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस् भन्दै अब चाहिँ भिडियो सुरु गरौँ। ओके, आमा ब्युटिफुल नानु लाइक कमेन्ट। अरे नानीको राम्रो हो कि प्रस्तुति, तर यो कट्टु चाहिँ कति माथि लाग्यो क्या, पुरै ड्याममै छाप देखेको छ त यार। हाम्रो केटाहरूलाई चाहिँ यस्तो भिडियोले चाहिँ साह्रै खरो बनाउँछ है, अलिकति होस गर। लु आन्टीको प्रस्तुति फेरि बब्बाल, तर केटाहरूले कसैले पनि आन्टीको चाहिँ परेलालाई नोटिस गरेको छैन नि, अर्कैतिर मात्रै ध्यान गइरहेछ हो कि होइन? हेर त गीत पनि उस्तै। के हो यार यस्तो आन्टीहरू, के हो यो भाइरल हुनको लागि यसरी गर्ने? ल के हो यो? अत्तरी यो त अति भयो त नि। आजभोलिको मोडर्न बुहारीहरूले चाहिँ यसरी बढार्छन् भनेर देखाउन खोजेको होला। खतरा प्रस्तुति आयो त यार सुईगुट्टीको।
साथीहरू हेर्नु न, मेरो बुढाले आइफोन गिफ्ट गरेछ नि, तर चलाउनै आउँदैन। बिस्तारै बिस्तारै सिक्नु पर्ला। बुढाले दिएको
आइफोन गिफ्ट,
ले दिन्छु तँलाई गिफ्ट। बल्ल तल्ल यहाँ मैले कसो कसो मिलाएर किनेको छु मोबाइल, दिन्छु तँलाई आइफोन गिफ्ट।
यही बेलामा।
ये हेर्नु त, त्यो भिडियो बनाएर भन्दैछ कि अझ फेरि।
बिचरा बुढोको फोन हाइज्याक गरेर आइफोन गिफ्ट।
टिकटकको केटीहरू कस्तो कस्तो खालको मनपर्छ?
यस्तरी
ठुलो ठुलो कण्ड भएका, अगाडि यतातिर पोका पटेर भएका, पोका पटेर गर्छ के हो भने बुढाले भन्छ होइन हामी हेर्छ उनीहरू त के हो के।
ल अति यार, कस्तो कस्तो बनाएको हो भिडियो पनि आन्टीहरूले त।
छोरी मान्छेको रिस र छोरा मान्छेको लिङ्ग कति बेला उठ्छ कसैलाई थाहा हुँदैन हौ, साँच्चै भनेको। निकै कडै निकै कडै भन्छु हौ, साँच्चै भनेको।
अत्तरी के हो दाइ यस्तो त नि। अत्तरी दाइलाई त कडाइ दियो त हो नि, के हो यार यस्तो त।
माग्न त मलाई पनि कस्ता कस्ता केटा आएको थिए नि कान्छा, तर तेरा बाले कहिले खाएर बाटामा पल्टिने, कहिले कुलामा पल्टिने गरेको देखेर आफूले पनि एक दुई प्याक लाउन पाइएला भनेर बिहा गर्छु भनिहाले।
ओके अति ओके
बिहा गरेको भोलिपल्टै रक्सी खान छोडे।
ल फसाद परेछ
मेरा त सबै रहर र इच्छा जति माटामा गयो त कान्छा।
बिचरा।
कहिलेकाहीँ मन लागेर एक दुई बोतल खाएर यसो बाटामा पल्टियो भने लत्तारेर लिएर आउँछन् घरमा, अनि हेर्न यस्तो बनाउँछन्।
अति गाह्रो छ बिचरा, एकदम पीडित हुनुहुँदो रहेछ त आन्टी त। अत्री यो हो नि त भोट माग्ने तरिका अरे होइन? केटो कुन चाहिँ पार्टीको हो, भयोभरको सब पार्टीको झन्डा लिएर हिँड्दैछ त। यो त खतरा पार्टी भएछ त केटो त। हत्तेरी। ल फेरि के हो यो? ल एकै टप्परमा अरे। बिचरालाई ल होइन, भोट माग्न पनि कस्ता कस्ता मान्छेहरू प्रयोग गर्छन् हो।
हिजो धेरै झ्याप भएर सबैलाई I love you I love you भन्दै मेसेज गरिएछ।
आज बोका केटो।
केटीहरू त ठिकै हो, यो केटाहरूले चाहिँ मलाई के सोच्यो होला यार।
केटोले बिगारेछ काम कुरो तट्टरी। यो केटाहरूको पनि बबाल हुन्छ है टिकटक चाहिँ। ल
हुन्छ मम्मी।
ल फेरि बुढेसकाल अङ्कल पनि कम छैनन् बा।
जुन मुजीले छ्या भनेर छोडाएको थिएँ नि, हो त्यही मुजीलाई पछि पछि हिँडाउने बनाउँछु कि।
अत्तरी के हो यस्तो आन्टी?
याद राख, काम लाग्छ तँलाई नै भने, देखेर नि नदेखा जस्तो नगर।
आम्मा सकेन त हौ। के हो यार, भाइरल हुन जे भनिदिने जे बोलिदिने आन्टीहरू तत्तेरी।
सबैजना सूर्य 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 भन्दै उफ्रिरहेछन्। त कुन पार्टीको?
सूर्य सूर्यकाण्ड ओए
सूर्यको। अझ मसँगै खाएर हिँडेको साथीहरू पनि सूर्य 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 भन्दै उफ्रिरहेछन्।
साथीहरू त्यहाँसम्म पुगिसक्यो। अब त के गर्नु हजुर, गरिब पर्यो
पर्यो,
बिजुली नै ठिक छ।
केटोले हँसायो। यो केटोको पनि टिकटक चाहिँ बब्बाल हुन्छ है।
भाइ राई हो नि? हजुर दाइ हजुर। राईहरू बहादुर भए पनि उ त चाहिँ साह्रै सानो हुन्छ अरे हो। आँखा के भाइ?
लास्टै च्याक्ले यार, टिकटकबाट के के बनाउँछन् हौ केटाहरूले त।
केपी बाले म प्रधानमन्त्री भएको भए त एमसिसी नै पास गर्दैन थिएँ भनेर आज बिहान एउटा समाचारमा भनेछन्। तर बुढालाई के
के थाहा?
बुढाले 8 कक्षा त पास गर्न सकेको छैनन् अहिलेसम्म, एमसिसी कहाँ पास गर्छन्, नसकेर पास नगर्ने भने बुढाले भनेर भन्दै थिए। बिहान भर्खर माइला बाको चिया पसलमा के रहेछ कुरो खास?
तर यो दाइले पनि लास्टै कडक बनाउँछ यार टिकटक चाहिँ।
तिमी अर्काको पोइ भए पनि मनैदेखि माया गरेको मान्छे पो हौ त, प्यारो मान्छे।
के हो फेरि यो? आमामा।
पराईले त के, तिम्रो आफ्नै बुढीले गाली गरेको थाहा पाएँ भने पनि मन दुखेर आउँछ। यस्तो कुरा गरिदियो भने कति रिस उठ्छ होला है।
How romantic मुला।
चुनावको लागि एउटा सायरी जाओस् न त।
देशलाई अमेरिका जस्तै बनाउँछु भनी भाषण दिन्छन् यहाँ।
वा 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 वा।
हात जोडेर भोट माग्छन्, जितेपछि नफर्किन्छन् यहाँ।
गाउँतिर जान्छन् गाडी लिएर धुलै धुलो हुन्छन्, धुलोको समस्या समाधान गर्छु भन्दै हेलिकप्टर किन्छन् यहाँ।
ढिलो आयो, कडा आयो, एकदम सही हो। त्यही भएर कतातिर हो दिक्तेलतिर कहाँ भोट माग्न गएको?
फेरि दाइहरू तपाईँले गाली गर्नुहुन्छ।
चितवनमा काङ्ग्रेसको हालत।
रुखमा भोट हाल्न पाइयो न गाउँमा अध्यक्षलाई रुखमा भोट हाल्न पाइयो। त्यो काठमाडौँमा बस्छ अरे के त्यो गर्ने हो, त्यसैले सबै काङ्ग्रेस जति बिगारेको अरे के बाबु। किन राख्नु पर्छ
गर्ने
खोलिदिन्छु म।
अति यार।
होला नानी डोबीले धुन्छ र, डोबीले धुन्छ र, हजुर देख्दा हाम्रो मन रुन्छ र।
गीत बाबा आयो। तर यो बस्ने तरिका चाहिँ अलिकति मिलेन कि जस्तो लाग्यो मलाई। बाबाले कुत्रुकेबाट पैसा झिकेरै छोडे यार, ट्याट्टरी लाग्यो कुकुरलाई पात सुँगाइदिएर फेरि। के गरेको यार केटाहरू, लास्ट चेङ्ला मुलाहरू ट्याट्टरी। ल कसरी हल्यो त्यो आफै? आम्मा, भाइरल हुने नयाँ टेक्निक कसरी हल्यो हल्लिन्छ यार। ल त्यो के हल्लाएको त्यो पुरा अड्की अड्की हल्यो। ल के भन्ने र के भन्ने।
अनि इङ्ग्लिस पनि एउटा जान्दैन मान्छे, बोर्डिङ पर आएकै काम भयो त तँलाई ल भन् त।
अलिअलि त जान्छु।
अलिअलि जान्थ्यो। ल इङ्ग्लिस बोलेर सुना त मलाई।
तपाईँको अगाडि सक्दैन।
मेरो अघि बोल्न नसक्ने अनि कसको अघि सक्छस् त?
उसको अगाडि मात्र बोल्न सक्छु क्या, जसले इङ्ग्लिस बुझ्दैन।
कडक रहेछ त नानु त नि इङ्ग्लिस बोल्ने।
भाइ राई हो नि? हजुर दाइ हजुर। राईहरू बहादुर भए पनि उ त चाहिँ साह्रै सानो हुन्छ अरे हो।
ला
आँखा के भाइ?
तेरी झन्डै डुबाए केटोले। जस हाम्रो यो उतोले पनि गर्छ। ल के विधि झुस अरे?
बहिनी तिमीलाई त भैँसी फाप्दो रहेछ त, भैँसी पाल जाऊ।
भैँसी बिचरा।
नतान्नु न त्यसरी। आमा जङ्गल
जङ्गल आमा जङ्गल।
ए भाउजू तपाईँ कहाँबाट आउनुभएको यस्तो भुतुक्क भएर?
भोट माग्न गएको थिएँ एमालेलाई।
ए अब डिनर चाहिँ कसले बनाउँछ अन्त?
अब आमाले बनाउनुहुन्छ नि। अब आमालाई भत्ता दिन्छ एमाले, अनि म चाहिँ यत्रो तातो घाममा भोट माग्न हिँडेपछि आमाले पकाउनु न, आमालाई भन्नु है आज भात पकाउनु भनेर।
ल ल त्यसो म र आमा भएर बनाउँछु नि त।
आमा अब भात तपाईँ पकाउनु ल। आमा अनि भोलि पर्सि मैले पालिनँ भने कसले पाल्छ?
एमाले।
ओहो एमाले पाल्छ। अनि भोट चाहिँ केमा हाल्ने हो? सूर्यमा? सबैलाई सूर्यमा हाल्नु भन्नु।
सबैले सूर्यमा हाल्नु।
ल
बिचरा आमालाई हेर, यस्तरी हेर आमालाई ब्रेन वास गरेका यिनीहरूले।
समयमै छोराछोरी पाउनुका फाइदा त धेरै हुँदो रहेछ नि त कान्छा।
बिचरा कान्छालाई चाहिँ
झगडा परेको बेला जा तेरा बालाई खाना खान बोला भन्न पनि हुने। अनि आफूलाई रिस उठेको बेला म त बाँच्ने थिइनँ, यही छोराको मुख हेरेर बाँचेको छु भन्न पनि हुने।
हुने।
सबैभन्दा ठुलो फाइदा त के हो तिमीलाई थाहा छ?
के?
सबै मान्छेको अगाडि बसेको बेला यसो गन्नाउने हावा फुस्किहाल्यो भने के भयो बाबु, पेट दुखेछ र आका गर्ने हो भन्न पनि हो नि।
हेर त, यस्तो फसाउने आमा भएपछि अति।
जा बाहिर निस्कि।
ल ढोकुरे डनको इन्ट्री।
खाएपछि आची गर्नुपर्छ भन्ने थाहा छैन, सुतेपछि उठ्नुपर्छ भन्ने थाहा छैन, अर्काको पैसा लिएपछि फिर्ता दिनुपर्छ भन्ने थाहा छैन तँलाई? यही हो तेरो शिष्टाचार। यत्रो महिना भइसक्यो यार, मेरो 500 रुपियाँ दाम फिर्ता दे फिर्ता दे फिर्ता दे भनेर आफ्नै पैसा माग्नलाई 10 चोटि नमस्ते गर्नुपर्ने यार यसलाई। भुवासे, भोलिसँग मेरो पैसा फिर्ता नदिँदा तेरो घरमै आएर हडताल गर्छु म।
आमा
आफ्नो पैसा फिर्ता लिनु कस्तो गाह्रो भएको यार।
कहाँ हो
झन् साथी भनेर दिएको त न फोन उठाउँछ न म्यासेज रिप्लाई गर्छ।
केटो?
क्वाटा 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 क्वाटा।
ल
हेलो, म यहाँ रिस उठिरहेको छु मलाई यहाँ। को अब मिटारे साहब? हजुर, मैले तपाईँलाई 1000 रुपियाँ दिएको कहिले?
मिटारे साहब।
एक महिना अगाडि दिएको। हेर्नु न सर, मलाई त कस्तो सन्चो नभएर ज्वरो आएर के गर्ने नसक्ने भइरहेको छु भने गाह्रो भएर मलाई त।
हेर त, उसैले चाहिँ पैसा दिएको छैन रहेछ।
मलाई एक दुई दिन दिनुहोस्, तपाईँको पैसा फिर्ता दिन्छु है, मलाई नरिसाउनु न।
हेर ल बिचरा।
हस्। अब मैले पो फिर्ता दिनुपर्ने छ यार, हेत्तेरिका गाली गरेर आएको छु। यो पैसा फिर्ता मेरो नदिए त मैले तँलाई जानेछु भुवासे।
आयो। ओके साथीहरू, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो होइन? यो भिडियोमा रहेको हरेक क्लिपहरूले चाहिँ पक्कै पनि तपाईँलाई चाहिँ हँसायो भन्ने आशा छ। यदि तपाईँहरूलाई हँसायो, तपाईँहरूलाई यो भिडियो मन पर्यो भने लाइक गर्न नबिर्सिनुहोस्। अनि सबैभन्दा कुन चाहिँ क्लिपले तपाईँलाई एकदमै हाँस उठायो वा तपाईँहरूलाई मन पर्यो तल कमेन्टमा लेख्नु होला। अनि केही सल्लाह सुझावहरू छन् भने पनि लेख्न सक्नुहुन्छ। र यस्तै खालका भिडियोहरू आउने दिनमा अझ हेरेर चाहिँ हाँस्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस् भन्दै साथीहरू यो भिडियोबाट म बिदा लिन्छु। हस्त नमस्ते।